कि म सम्मान्य सभामुख मार्फत अहिले हाम्रो अर्थमन्त्रीजीले सबै मान्यजीलाई ठिक छ ठिक छ मिलाउँछु भन्नुभयो होला। मलाई त हर्ट गरेको कुरा मैले भने यहाँ धेरै कुराहरू उठे, म अझै फेरि आग्रह गर्न चाहन्छु सांसदको हविगत हैसियत के छ भनेर। म आफूलाई झोले सांसद भन्न चाहन्छु। राति 12 बजे फोन आउँछ एउटी बुढी आमाको, बाबु मेरो त खसी एउटा मर्यो नि, कहीँबाट केही पाइन्छ कि बाबु? दुईटा खसी पालेकी थिएँ, एउटा मर्यो, सांसद बाबुले केही गरिदिनुहुन्छ कि? अर्को फोन आउँछ, राति नै आउँछ प्राय 8-9 बजीतिर, मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपालगञ्ज गएकी आज 27 दिन भयो आएकी छैन, बाबु खोजनिज गरिदिनु पर्यो। थाहा छ नेपाली जनतालाई यो सांसदले कानुन बनाउने हो, विधेयक बनाउने हो, विधि बनाउने हो, थाहा छ? आफ्नो जनतालाई बुझ्नु पर्यो, आफ्नो नागरिकलाई बुझ्नुहोस्। थाहा छैन नागरिकलाई, उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ, अथवा आगी लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ। म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ। राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ, अब त चिन्न छोड्नुभयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको।